र यसरी भगवानको गुणलाई सुरुक बच्चा कालमा त मूर्तिलाई पूजा गरिन्थ्यो, अब गुण भन्ने थाहा पनि थिएन, बच्चा थिइन्। अलिक बुझ्दै आइन्, मूर्तिबाट कहाँ आइयो? गुणतिर आइयो। मूर्तिबाट गुणतिर, गुणले पूजा गर्ने रहेछ, गुणलाई बुझेर बल्ल पूजा गरिने रहेछ भनेर मूर्तिबाट कटेर अब गुणतिर आइयो। अब गुणबाट पनि कटेर अब कता भन्दा ज्ञानतिर लाग्न पर्यो। कतातिर लाग्न पर्यो? ज्ञानतिर लाग्न पर्यो। र तीन प्रकारको हामी सानामा मूर्तिलाई हेऱ्यो, भगवान्लाई ढोग भन्दा ढोग्यो, त्यति हो। अनि पछि बुझ्दै आयौँ, हे भगवान् भन्ने यस्ता रहेछ, गुण भन्ने यस्तो रहेछ, गुणलाई बुझेर भगवान्लाई चिन्नेतिर लाग्यो। अब पछि त्यति मात्रै नरोकिकन, पुण्य लिन मात्रै नरोकिकन भगवान्ले भन्नुभएको के हो, धर्म भन्ने के हो, र त्यो धर्मलाई बुझेर आफूले आचरण गरेर पार लाग्ने कसरी हो भनेर अब स्वयं कर्मको क्षेत्रबाट अब कताको क्षेत्र, ज्ञानको क्षेत्रतिर हामी लाग्न कोसिस गर्दैछौँ। र त्यसो हुँदाखेरि वेदना पचया तणहा भन्दाखेरि वेदना भन्ने बित्तिकै नै हामीले बुझिरहेको वेदना कति तल्लोमा उसको अनुभव गर्ने लक्षण छ। अनुभव गर्ने लक्षण भएको वेदना हो भनेपछि हामीमा वेदना जे जे कुरामा पनि आरम्भण सङ्घर्ष गर्ने बित्तिकै नै दुःख सुख उपेक्षा अनुसारले, दुःख सुख अनुसारले त प्रष्ट रूपमा थाहा हुन्छ। दुःख सुख अनुसारले अनुभूति गरेको त्यो वेदना त हामीमा थाहा हुनुपर्छ। र त्यो वेदना अनुभव थाहा भइसकेपछि वेदना पचया तणहा भनेर आउँछ। तणहा भन्ने बित्तिकै नै हामीले के बुझ्नु पर्यो? तणहाको लक्षण के छ? हेतुको लक्षण छ। हेतुको लक्षण भएको तृष्णा हो। अभिनन्दन गर्नु यसको काम हो। तृप्त नहुनाले यो जानिन्छ। वेदना यसको पदस्थान हो। र हेतुको लक्षण भएको तृष्णा हो भनेपछि हेतु जुन मूल भएको छ, प्राणीहरूलाई बनाउनको लागि जुन मूल भएको चाहिँ वेदना तृष्णा हो। दुःख मूलक, दुःखको मूल नै तृष्णा हो। दुःखको मूल नै तृष्णा हो र हेतुको लक्षण भएको तृष्णा छ। अभिनन्दन गर्नु यसको काम हो भनेपछि अभिनन्दन त्यति आरम्भणमा आसक्ति हुने, त्यति आरम्भणमा आसक्ति हुने भएको हुनाले अभिनन्दन गर्नु यसको काम हो। यो कहिले तृप्तै हुँदैन भन्ने हाम्रो ज्ञानमा देखा पर्छ। यो तृष्णा भन्ने कहिले अगाउने भन्ने छैन, तृप्ति नै हुँदैन भन्ने हामीले यसलाई ज्ञानमा देखा पर्छ। र केमा ऊ तृप्त हुँदैन त भन्दाखेरि अब आरम्भणप्रति ऊ तृप्त नै हुन सक्दैन। आरम्भण भन्नाले भगवान्ले यो ठाउँमा चक्षु सम्फस्सजा वेदना, सोत सफस्सजा वेदना, घान सफस्सजा वेदना, जीवा सम्फस्सजा वेदना, काय सम्फस्सजा वेदना, मनो सम्फस्सजा वेदना भनेर यसरी वेदनालाई विशेष ल्याउनु गरौँ। र त्यति चक्षु सम्फस्सजा वेदना भने चक्षुमा आएर सङ्घर्ष गर्ने त रूप हो, त त्यो रूपलाई आसक्ति भइरहेको चाहिँ रूप तृष्णा हो। त्यो रूपमा आसक्ति भइराख्नेलाई चाहिँ रूप तृष्णा, त्यसरी नै शब्द तृष्णा, गन्ध तृष्णा, रस तृष्णा, फड्व तृष्णा, धम्म तृष्णा भनेर छ प्रकारको आरम्भणमा आसक्त भइराख्नेलाई तृष्णा भनिन्छ। छ प्रकारको आरम्भणमा तृष्णा भइरहेकोलाई के भनिन्छ? आसक्त भइरहेकोलाई तृष्णा भनिन्छ। कति प्रकारको? छ प्रकारको। छ प्रकारको आरम्भणमा आसक्त भइराखेको हुन्छ, त्यसलाई तृष्णा भनिन्छ। र तृष्णाको लक्षण के छ? ऊ हेतुको लक्षण छ। उसलाई हाम्रो ज्ञानमा यो कहिले अगाउँदो रहेनछ, तृप्त नै नहुने रहेछ, यसलाई अगायो भन्ने नै छैन। बिहान उठे बेलुका तक हामी कसको कमारो भएको छौँ त भन्दाखेरि तृष्णाको कमारो भइरहेका छौँ। र विभिन्न रूपमा पनि ऊ आसक्त भइरहेको हुन्छ, विभिन्न शब्दमा पनि आसक्त भइरहेको हुन्छ, विभिन्न प्रकारका गन्धमा पनि आसक्त भइरहेको हुन्छ, विभिन्न विभिन्न रसमा पनि ऊ आसक्त भइरहेको हुँदाखेरि विभिन्न फर्व धातुमा आफ्नो शरीरमा विभिन्न प्रकारका फर्व कडा नरमहरूमा पनि ऊ आसक्त भइरहेको हुँदाखेरि त्यसलाई तृष्णा भनिन्छ। भनेपछि तृष्णा 6 प्रकारको यहाँ बताइएको छ। फस पनि 6 प्रकारको छ, वेदना पनि 6 प्रकारको, तृष्णा पनि 6 प्रकारको बताइएको छ। र धम्मारमणमा पनि ऊ धम्मारमणमा पनि आसक्त भइराख्ने चाहिँ धम्मारमणमा प्रसाद रूपलाई पनि आसक्त भइरहेको हुन्छ, सूक्ष्म रूपलाई पनि आसक्त भइरहेको हुन्छ, चित्त चैतसिकमा पनि आसक्त भइरहेको हुन्छ। अनि त्यति स्वभाव धर्म जति सबै प्रज्ञप्तिमा पनि अब आफूले विभिन्न प्रकारका आकार प्रकारप्रति पनि सोचेर आसक्त भइरहेको हुन्छ। जस्तै छोटकरीमा निचोडमा भन्ने हो भनेपछि चाहिँ आँखाले देखे जति रूप सबै तृष्णाले अगायो भन्ने केही पनि छैन। रूप जतिमा कायमा फर्वमा अनि आँखामा पनि होइन, कानमा पनि होइन, त्यति आरम्भण 5 प्रकारलाई नभइकन सिर्फ मनमा मात्रै विचार गरेर आसक्त भइराख्ने, मनमा मात्रै विचार गरेर आसक्त भइराख्ने धम्मारमण भनिन्छ त्यसलाई चाहिँ। त्यो धम्मारमण चाहिँ धेरै नै ठुलो विशाल छ, चेप्या हामीले भन्न खोजेको। र त्यो धम्मारमण के के छ अस्ति हामीले पढे अनुसार प्रसाद रूप पनि छ, सूक्ष्म रूप पनि छ, चित्त चैतसिक पनि छ, अनि प्रज्ञप्ति पनि छ भनेर चाहिँ छोटकरीमा। र प्रसाद रूपमा तान्यो भनेको चाहिँ आसक्त हुनु भनेको चाहिँ आँखा मधुरो भएको मनपर्छ कि आँखा टाठो र झल्लो देखेको मनपर्छ त भन्दाखेरि हामीलाई टाठो भएर झल्लो भएको मनपर्छ, होइन र? भनेपछि मेसी चिछेन, मेसी चिचेन अनि नागाले चिछेन, मेसीले चिछेन नागाले चिचेन, चिचेन भामसो चिछेन चिबोया जे पनि हेर्ने इच्छा हुन्छ, हेर्नको लागि आँखा चाहिँ के हुन पर्यो, राम्रो हुन पर्यो। भनेपछि आँखामा तानिएको आँखा अरू हो कि प्रसाद रूप हो? आँखा अरू होइन, प्रसाद रूप हो। र त्यो आँखा भन्ने प्रसाद रूपमा तानिएको, त्यो प्रसाद रूपमा तानिएको भन्दाखेरि चाहिँ प्रसाद रूप भन्ने त आँखाले आँखालाई फेरि देख्ने त होइन, प्रसाद रूप त स्वभाव धर्म हो। ज्ञानले मात्रै विचार गरेर बुझ्न पर्ने, विचार गरेर बुझ्न पर्ने प्रसाद रूप, त्यस प्रकारको प्रसाद रूपमा आसक्त भएको, पतारायोमा आसक्त भइरहेकोलाई पनि धम्मारमणमा आसक्त भएको भनिन्छ। त्यस्तै कान पनि जे राम्रो सुन्न मन लाग्छ, मधुरो सुनेको भने त्यति चित्त बुझ्दैन, र कान राम्रो सुन्न मन लाग्ने भनेपछि कान पनि नराम्रो मनपर्छ कि राम्रो चाहिन्छ भन्दाखेरि कान पनि राम्रो चाहिन्छ। त्यस्तै कान, नाक, जिब्रो नि शिरदेखि पाउँ तक अनि विभिन्न प्रकारका राम्रो राम्रो फस्स हुनको लागि, यस प्रकारको राम्रा राम्रा स्पर्श हुनको लागि प्रसाद रूप राम्रो भए मात्रै स्पर्श पनि राम्रो हुन सक्छ। त्यसो हुँदाखेरि प्रसाद रूप राम्रो हुनको लागि आफ्नो शरीरमा प्रसाद रूपलाई तागत हुने खालकाहरू आहारले बनाउने हो कि के केले बनाउने हो भनेर यसरी बनाइएको छ। किन राम्रो राम्रो फर्व धातुहरू ठोकिए पार बल्ल सुखपनाले भोग गर्न पाइन्छ भन्ने यस प्रकारको आसक्तिले पनि काय प्रसाद रूपमा पनि आसक्त भइरहेका हुन्छन्। यो पतारा अची महायोगमा पाँच प्रकारको प्रसाद रूपमा आसक्त भइरहेको चाहिँ धम्मारमणलाई आसक्त भएको हो भनेर बुझ्नुपर्छ। त्यस्तै अब घाँटी, आफ्नो घाँटी सुकिरहेको पनि हामीलाई मन पर्दैन र घाँटीलाई हमेसा भिजिराख्नको लागि के गर्नु पर्यो, घरिघरि थुक निल्दिराख्न पर्यो। र यसरी थुक निलेन भने सुकेकोलाई मन नपर्दाखेरि भिजिरहेको मन परेको, त्यो भिजिराख्ने स्वभाव अरू कि आप धातु हो त भन्दाखेरि आप धातु भिजाइराख्ने, यो शरीरमा भिजिराख्ने भन्नुको मतलब अतारिया सोझो पिपीले नै फिच्छिने लेजाउले म छाउसु जिम्बु सोझो पिपीले भए फिच्छिने र दबलिया ढा आपटाको टान्टा आपटाको लोछिने र दब भनेर यो सुखुमरु भन्ने आप धातुलाई पनि आसक्त भइरहेको भनेर पनि हामी बुझ्नुपर्छ। यो चाहिँ धम्मारमण हो भन्न खोजेको विशेष चाहिँ धम्मारमणमा धम्मटना भनिन्छ र रूपटना, शब्दटना, तणहा, गन्ध तणहा, रस तणहा, फड्ब तणहा त हामीलाई थाहा छँदैछ। र धम्म तणहा चाहिँ अलिक कस्तो खालको हो भन्ने कुरालाई त्यति थाहा नहुँदाखेरि चाहिँ धम्म तणहालाई अलिक फिन्जारेर भन्दैछु। र त्यस प्रकारले घाँटीमा सुकेकोलाई मन नपरेर भिजेको इच्छा हुने, शिरदेखि पाउ तक पनि टलक्क टल्केर मान्छेले हेर्दाखेरि पनि सोसो पिपीले भनिन्छ नि, तपाईहरुलाई झन् थाहा छ। अब त्यो सोसो पिपीले भनेको गाला हेर्दा पनि टिलिक्क टल्केर सुक्खा नहोस्, चिल्लो खालको होस् भनेर त्यो केमा आसक्त भएको त भन्दाखेरि सूक्ष्म रूपमा, आप धातु भन्ने सूक्ष्म रूपमा आपटाको टान्टा अरे आपटाको लोजिनेर दब भनेर सूक्ष्म रूपमा आसक्त भएको हो भनेर बुझ्नु अरे। र अनि आफ्नो स्त्री हो भनेपछि नि आफू आफूलाई स्त्री भन्नेमा भाव रूपमा पनि आसक्त भइराख्ने, पुरुष हो भनेपछि नि आफ्नो पुरुष म पुरुष हो भन्ने त्यो भाव रूपमा पनि आसक्त भइरहेकाहरू पनि छन् कि छैनन्? छन्। पुरुष भने पुरुष अनुसारको आसक्त हुन्छ, स्त्री भने स्त्रीपनाको आफू आफूमा यसरी आसक्त भइरहेको, यो भावरूपलाई भावरूपमा आसक्त भएको, यो भावरूपलाई चाहिँ हामीले ज्ञानले मात्रै या विचार गरेर मात्रै बुझ्न सकिने भएको हुनाले चाहिँ यसलाई पनि अस्ति केमा हालिएको थियो? सूक्ष्म रूपमा हालिएको थियो, भावरूपमा तानिने। अनि हामीलाई शरीरमा भारी भएको मनपर्छ कि हल्का भएको मनपर्छ भनेपछि शरीर हल्का भएको नै धेरै मन परेको हुन्छ। र हल्कालाई इच्छा भइरहेको, हल्का हुन मन परिरहेको भनेपछि यो चाहिँ लघुता रूपमा आसक्त भएको अरे। कहाँ आसक्त भएको? लघुता। यो यतिखेर चाहिँ भन्न खोजेको चाहिँ तन्नागा स्वला नै तन्ना तणहा पचया उपादान भन्दाखेरि चाहिँ वेदना पचया उपादान भन्दाखेरि वेदनालाई मात्रै होइन कि यी आरम्भलाई पनि यो तृष्णाले चाहिँ रोजी रोजी आसक्त गरेको हुन्छ। कसो? उनलाई मन पर्दो रोजी रोजी आसक्त भइरहेकै हुन्छ। छ प्रकारका आरम्भमा पहिला यो छ प्रकारलाई आरम्भलाई बुझौँ र त्यो छ प्रकारका आरम्भमध्ये पनि जो धम्मारमणमा सूक्ष्म रूपलाई चित्त चेतसिक प्रज्ञप्तिहरूलाई आसक्त भइरहेको चाहिँ विचार गरेर मात्रै बुझ्न सकिने भएको हुँदाखेरि ऊ चाहिँ अलिक सूक्ष्म छ। त्यसो हुँदाखेरि भावरूपमा लघुता रूपमा पनि आसक्त भइरहेको हुन्छ। अनि आफ्नो मन पनि पुरै फुर्तिलो भएर, मन पनि फुर्तिलो भएर उजालो, अब कस्तो सुइसुइ लान लान टेटे च चिची सुइ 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 प्या प्याले नेछिने कस्तो बस्न मन लाग्छ? लुप्रुक्क भएर बस्न मन लाग्दैन, लुप्रुक्क भएर बस्न मन लाग्दैन, टेटे चचाले नेजिने लुरेसेमाले त्यो ल्याराङ पेराङ खालको बस्ने इच्छा पनि छैन, त्यस्तो पनि मन पर्दैन। भनेपछि चिची लिने फिछिने सै चिची लिने फिछिने यसो डाटा छाला सैको टाउटा होला, सैको टाउटा, सैको टाउटा बुधुवा टाउटा होला सोर तन्नागा टाउटा रे। अहिले सैका भेमा पौल अहिले सै सिरेहरू तियाराका भलो न्यान बे तियार धमायौ न बे तियारे सैको भलो तियाले धमायौ न बे धमायौमा परे धमायौ न बे तियारे धमायौमा परे हो। र यसरी सै चिलिँदैन लोजेन। अनि को सै मन पनि शरीर पनि शान्त भएको इच्छा मन पर्छ भनेपछि शरीर पनि हल्का मन पनि हल्का सुखपनाले बस्ने इच्छा भएको होइन र त्यस प्रकारले इच्छा भएको पनि यसनै चित्त चैतसिकहरूलाई नै आफूले चित्त चैतसिकहरूलाई नै आसक्त भइरहेको, अरूले होइन कि तृष्णाले नै हो। चित्तहरूलाई चैतसिकहरूलाई आसक्त भइरहेको तृष्णाले नै हो। अनि आफ्नो संज्ञा पनि जे हेरे पनि तुरुन्तै तुरुन्तै चिन्न मन लागिहाल्ने संज्ञालाई, केलाई हो? संज्ञा। अम्मा ता काउन्जेन, धडी काउन्जेन, अम्मा काउन्छेन, म काउन्जेन होला काउन्जेन सोर काउन्छेन रे, धडीलाई काउन्जेन रे, अम्मालाई काउन्जेन रे। तुम्या टखाउ फाए तुम्या ngaga ल फामा टखाया रहेछ, क्वा टखाउ फालाई ढाने लुया छेन नि दी त बले रे फिछेन, एला मे फिछेन फिछेन भन्ने बित्तिकै नै तुम्या टखाउ टिया नाइ सिसिन द्वारे कोले तुम्या नाजिन लो नादलो टभ्याइने टखारे टखारे सिसिन त्वा छेन नाले त्वा छेन छेने छेने सोगेर काइन टछाला टना लाला ला लोजे मु टना भन्ने नि। त्यस्तै त्यस्तै आमा तिन्याले काउन्जेने न्याले काउन्जेने ढारेको या छेने ढारी काउन्छेने काउन्छेने भन्ने विचारहरू आफूमा फिछेने फिनेर चाहिँ ढार धमायोमा सही सेटे त्यही टन्नागाဖြစ်နေလဲတောင်းတနေတယ်တန်တနေတယ်भनेर बुझ्न पर्यो अरे। अनि त्यस्तै आफूले ऐना आदि हेरेर अम्मा तटवार्या मिमिय पौमान्धराङ्गो चिपीमा अनि अफो तटवार्या मिमिय पौमान्धराङ्गो चिचिपीमा। पौमान्धरा भनेको चाहिँ आकार प्रकार चाहिँ अब हामीले त अब आकार प्रकार त कहाँ देखिन्छ, ऐना खडा ऐना ठड्याएर ऐनामा देखिन्छ। ऐनामा देखेको त अरूले देखेको कि रूप आँखाले नै देखेको, आँखाले नै देखेको। त्यस्तै आफू कस्तो छु भनेर आफू आफूलाई विचार गरेर हेर्दाखेरि, कल्पना गरेर विचार गरेर हेर्दाखेरि आफ्नो मनमा आफू यस्तो छु भन्ने आकारसहित उत्पन्न हुन्छ कि हुँदैन? म यस्तो छु, मेरो म भन्ने यस्तो हो। अब फलानु नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, लम्बे पुड्के नि सन्ठान प्रज्ञप्ति, डल्लो पुड्को, अब घन प्रज्ञप्ति आदि यस प्रकारका प्रज्ञप्त आकार सहित देखा परेको चाहिँ अरे पिन्याटी पो धरा पिन्याटी पो धमा पले सैमा भए परे धमायोमा भए परे सैमा परे धमायोमा परे। अहिले पिन्याटेकोले चाइलामा चाइला छोर टान्टा रे लोछिने रे। प्रज्ञप्तिहरूलाई पनि अरूले इच्छा गरिरहेको हुन्छ, इच्छा गरेछ लोजिने रे, टाउन्टा रे, टान्टा रे, फिच्छिन एरारीहरूलाई चाहिने रे, बोले ढबचाने रे, चाहिने रे सोही त्यसलाई भनिन्छ कि धमायोमु चाहिने रे। एरा चाहिँ भाव चाहिने रे धमायो। मनोसम्फसजा वेदना धम्मतना भनेपछि धम्मतना। त्यस्तै प्रज्ञप्ति त्यसरी मन परे जस्तै आफूलाई अरूले निन्दा गरेको मनपर्छ कि आफूलाई अरूले प्रशंसा गरेको मनपर्छ त भन्दाखेरि प्रशंसा गरेको नै म मनपर्छ। म फलानो नाम भएको, मैले यस्तो गरेको छु, उस्तो गरेको छु, मलाई प्रशंसा गर्दै हुन्थ्यो। म भन्ने बित्तिकै नै नागा बलु म्योले छ र नागा अब म भन्थे भनेपछि म विमल भन्थे, अब आफ्नो नाम बुझ्नु पर्यो कि म विमल भन्थे, म यस्तो खालको हो, मैले यस्तो काम गरेको छु, म यस्तो खालको भनेपछि म कस्तो खालको भन्ने मेरो मनमा म यस्तै खालको आकार यस्तो खालको भनेर देखा पर्यो, प्रज्ञप्ति नै हो। म जस्तोलाई प्रशंसा गर्दै हुन्थ्यो भनेर प्रशंसा गरिदिएकोमा रुचि मानेको ढाडीलाई पिन्याटे घौन्द्रिन चछेन नि घौन्द्रिन चज जेने अरे। यस प्रकारले घौन्द्रिन चज छेनाकोले चाहिने त डबसिरे यिनीहरूलाई पनि पिन्या आयो ने भेलो नाले भा अरे घौन्द्रिन चज छेन भदु चज छेनाले nga चज छेन nga सोरा भलु म्योलेले अया सिसी पुपु सोरा त छाला पिन्या फे जाउ त होला पिन्या फे जाउ त। ढिलो सेन्जाबीमा गौन्द्री नै चज छेन सोइला पिन्या आयो ने भए अरे। ती पिन्या आयो ने बोले टन्नागा तृष्णाले तु चाइ छेया युइ बिमा चाहिने चाइ छेया युइ बि चाहिने टन्नागा भनेर आयौँ छौपाको चाहिने भाव चाहिने आयौँ छौपाको चाहिने रे। छ प्रकारको आरमनलाई अरूले छ प्रकारको आरमनलाई रुचाइराख्ने अरू कि तृष्णा हो। तृष्णा हामी बिहान उठेदेखि बेलुका ननिदाउनु त धर्म मनस्वीकार भएको छैन भनेपछि ज्ञानले नहेरेको बेलामा हो भनेपछि यिनी छ प्रकारको आरम्भलाई नरुचाउने केही छ? केही पनि छैन, सबै रुचाएछ। बिहान उठ्ने बित्तिकै नै यी छ प्रकारको आरम्भलाई निरन्तर आसक्त भइराख्ने अरूले हो कि तृष्णाले हो? तृष्णाले। तृष्णाले। त्यसकारणले तृष्णा छ भनेपछि जो तृष्णाले राम्रो राम्रो देख्न मन लागेको छ, आँखा राम्रो हुन मन लागेको छ, अनि आउने आउने जन्म पनि आँखा फेरि मिल्छ, कानलाई पनि आसक्त भइरहेको छ, कान पनि के हुन्छ अब फेरि मिल्छ। नाक पनि आसक्त भइरहेको छ, नाक पनि मिल्छ। नाक भन्नाले चाहिँ अब प्रसाद रूपलाई अब बुझ्नुपर्छ। जिब्रो, रस, धम्म आफ्नो चित्तहरूलाई पनि आसक्त भइरहेको छ भनेपछि अब जीवनलाई आसक्त भइरहेको छ नि। जीवित इन्द्रिय भनेको छ, जीवित इन्द्रिय मते छेम्बु, जीवित इन्द्रियको मते छेम्बु चाहिँ अत्तको मते साउ ठैँ ठेरा बेरा जीविता एउटा ठैँ ठैँ तापेर भनेपछि मते छेन त भयो होइन भाव केलाई आसक्त भएको छ त भन्दाखेरि जीवित इन्द्रियलाई आसक्त भइरहेको छ भनेपछि भवागा या मला मया होला सवे या हो मावे नि कोवा लोजिने र सै न्यासी नेर टन्नागा भवागा या हो मया भनेर। त्यसो हुँदाखेरि हेतुको लक्षण भएको तृष्णा हो। ऊ हेतु भएर नै हामी लोजिन नै भए अलौ लौ नेर लोछेन अतान लोजेन पतारा यो प्रसाद रूपलाई पनि इच्छा भइरहेको छ। विभिन्न प्रकारका शब्दारमण आरमणलाई पनि इच्छा भइरहेको नै हुन्छ। इच्छा भइरहेको हुँदाखेरि इच्छा अनुसार हामी काम गर्छौँ। काम गरेपछि फेरि अब नमिल्ने कि मिल्ने त भन्दाखेरि मिलेकै नै हुन्छ, मिलेकै हुन्छ। जब तक हामी तृष्णालाई नाश गर्न सक्दैनौँ तब तक हामी निर्वाणलाई चाहिँ पाउन सक्दैनौँ। यो ठाउँमा तृष्णालाई नाश गर्नु नगर्नु एउटा कुरो हो, निर्वाणलाई पाउनु नपाउनु एउटा कुरो हो। यतिखेर विशेष भन्न खोजेको चाहिँ जीवन यसरी चलेको छ, जीवन यस प्रकारले चलेको छ। चलाउने अरूले होइन कि अविद्या र तृष्णाले हो। केले हो? अविद्या र तृष्णाले। अविद्या र तृष्णाले जीवन चलाइरहेको छ भन्ने कुरामा अब जीवन चलाउनको लागि मार्ने जग्गामा अविद्या अग्रसर हुन्छ, जन्माउने जग्गामा चाहिँ तृष्णा अग्रसर हुन्छ। तृष्णा अग्रसर भएर नै गरेको हुँदाखेरि तृष्णाले के केलाई रुचाइरहेको छ, के केलाई इच्छा, के केमा आसक्ति भइरहेको छ त भन्दाखेरि 6 प्रकारको आरमणमा आसक्त भइरहेको छ। 6 प्रकारको आरमण हामीले सालौरा खेनेर पले नि अब चक्षु सम्फस्सजा वेदना रूप तृष्णा हो, सोत सम्फस्सजा वेदना शब्द तृष्णा हो, शब्द तृष्णा हो भनेर ढा सालो व्याख्यानेर ढेगेर निरन्तर बिहान उठेदेखि बेलुका तक यिनी भइरहेको छ कि छैन? भइरहेको छ। त्यसमध्येमा धम्म तृष्णा चाहिँ झन् चेप्याँद्वारा त्यो धम्म तृष्णा धम्म आयो लोजेने टनागा ऐठामा के के छ निचोडमा ल्याउँदा पसादुर 5वटा पनि छ। पसादुर भन्ने बित्तिकै नै के के हो? आँखा, कान, नाक, जिब्रो, जिरो अनि शरीर पनि छ। हृदय वस्तु धम्मारमण भन्ने हृदय वस्तु भवङ्ग, अब भवङ्गमा हरिया उठु गएर यौ भले त्यसमा पसाद रूपहरू हुन्छ, सुखुमा रूपहरू हुन्छ, चित्त चैतसिकहरू उत्पन्न हुन्छ, प्रज्ञप्तिहरू पनि उत्पन्न भएको हुन्छ। त्यति कुराहरूलाई पनि आसक्त भइरहेको हुँदाखेरि तृष्णाले जीवन खडा गर्नमा चाहिँ तृष्णा चाहिँ हेतु बनेको छ। तणहा दुःखस्य मूलकम, दुःखको मूल नै तृष्णा हो भनेर पनि पालीमा तणहा दुःखस्य मूलकम भनेर यसरी बताउनु भएको छ। र यसरी 6 प्रकारको तृष्णालाई आँखामा रूप आएर ठोकिन इष्ट आरमण पनि हुन्छ, अनिष्ट आरमण पनि हुन्छ। इष्ट आरमण, अनिष्ट आरमण, अनि इष्ट पनि होइन अनिष्ट पनि होइन, मध्यस्थ खालको त्यस प्रकारको आरमण पनि आएर ठोकिन्छ। त्यस प्रकारको आरमण आएर ठोक्यो भनेपछि इष्ट आरमण अनुसारले ठोक्यो त सुख हुन्छ, अनिष्ट आरमण अनुसारले ठोक्यो त के हुन्छ? दुःख हुन्छ। इष्ट पनि होइन अनिष्ट पनि होइन, इष्ट पनि होइन अनिष्ट पनि होइन, त्यस्तै देखिरहेको आरमण नै हो भनेपछि चाहिँ अदुःखम सुख वेदना उत्पन्न हुन्छ। र आरमण 6 प्रकारको भए तापनि निचोडमा ल्याउँदाखेरि चाहिँ के हुन्छ? दुःख वेदना, सुख वेदना, उपेक्षा वेदना। कतिवटा वेदना हुन्छ? 6वटा, 3टा हुन्छ। आरमण 6 प्रकारको हुन्छ। त्यो आरमण 6 प्रकारको भए तापनि इष्ट अनिष्ट तन्त्र मज्जतता भन्ने आरमणहरू आएर सङ्घर्ष गर्यो भनेपछि वेदना पनि दुःख पनि हुन्छ, सुख पनि हुन्छ, उपेक्षा पनि हुन्छ। उपेक्षा चाहिँ सूक्ष्मपनाको त्यति प्रष्ट हुँदैन अरे, दुःख त्यति प्रष्ट त हुँदैन, त्यस प्रकारको वेदना। भनेपछि आरमण 6 प्रकारलाई निचोडमा ल्याउँदाखेरि वेदना कतिवटा हुन्छ भने 3टा हुन्छ।
दुःख वेदना, सुख वेदना, उपेक्षा वेदना। त्यसो हुँदाखेरि वेदना पचया तणहा, वेदना पचया तणहा भनेर बताउनु भयो। र पनि त्यो तणहाले वेदनालाई पनि रुचाएको हुन्छ। वेदना भन्ने बित्तिकै नै अरू आएको चैतसिकमा आयो, चैतसिकमा आयो। धम्मारमणलाई रुचाएको हुन्छ। उता चक्षु रूप आरमण, शब्द आरमण, गन्ध आरमण, रस आरमण, फर्व आरमण आदिलाई पनि उसलाई मन परेको रोजी रोजी आसक्त भइराख्ने चाहिँ अरू के तृष्णा हो। तृष्णा तु चाहिँ या युइ चाहिँ रे औसागा टन्ना चाहिँ छ्या युइ चाहिँ रे टन्ने गुण टन्ने का ले ले बिचिचिले त छैलौँ टखाले यौमा चाहिलाई टखाले टन्ना वेदनामा वेदना हो चाहिलाई टखाले मेसी हो चाहिलाई होइन र टखाले आपटाको चाहिलाई त्यो फर्की फर्की विचार गर्ने हो। सालोमा युनाले त्यो धबले रे हो भने लापी चिन चाहिँ टखाले पेन्याको धराङ्गो चाहिलाई टखाले होलो फिच्छेन ढिलो फिच्छेन आमलो आमया हो दिनभरि हेर्नु भने त हेर्नै नसकिने नि, हेर्नै नसकिने खालको निरन्तर भइरहेकाहरू। यसरी भइरहेकोलाई निरन्तर जति जति जे जे हुन्छ उति उति रुचाइराख्ने अरू के तृष्णा हो। तृष्णा आयौँ छौपायावी आयौँ छौपाको यालाई त त्यो आयौँ छ प्रकारको आरमणलाई अरे काम तणहा, भव तणहा, विभव तणहा भनिन्छ। तिनवटा तणहाले फेरि यहाँ बताउनु भयो कि छ प्रकारको तृष्णा चाहिँ के को आधारबाट भयो त भन्दाखेरि आरमणको आधारबाट भयो। के को आधारबाट भयो? आरमणको आधारबाट भयो या आरमणको प्रभावले, शक्तिले या प्रभावले। आयो या स्व आजौ तन्ना छाउपा फिपला रे। तन्ना छाउपा भाजौँ फिलो मेघादी को मेघादी र आयो या स्वान्जौ फि सोइमा माठा ढास तछेမြန်မာလိုनेपाली जस्तो भन्ने भनेपछि चाहिँ आरमण छ प्रकारका तृष्णा किन भएको भन्दाखेरि आरमणको प्रभावले भएको। के को प्रभावले हो? को प्रभावले। प्रभाव भनेको चाहिँ अस्वान्जाउ भन्ने प्रभावले छ प्रकारको तृष्णाहरू भएको हो भनेर बुझ्नुहोस्। र त्यो छ प्रकारको तणहा पनि, तणहालाई फेरि भगवान्ले काम तणहा, भव तणहा, विभव तणहाले फेरि बताउनु भएको छ। काम तणहा भनेको चाहिँ काम वस्तुमा आसक्त हुने। काम वस्तु भन्नाले कामबुठु भनेपछि अघि भनेका छ प्रकारका आरमण अरू के वस्तु नै भए। के भए? उठु आयौँ छौपा काम तणहा। काम भन्नाले लोजे भए, हामीले भन्दा के भन्छौँ? काम गुण भन्छौँ नि। ती वस्तुहरूमा अब बाहिर विभिन्न प्रकारका रूप, विभिन्न प्रकारका शब्द, गन्ध, रस आदि विभिन्न प्रकारका बाहिर जे जे छन् पाँच प्रकारका कामगुण नाभा भनिन्छ। पाँच प्रकारका जे हेरे पनि लिमलिम लिमलिम खालकाहरू छन् कि छैन, उसलाई देख्यो भने बित्तिकै नै लिने इच्छा हुनेको काम, त्यसलाई के भनिन्छ? वुठु काम भनिन्छ। वुथु काम। त्यो वुथु काम चाहिँ बाहिरी हो, आरमण हो। अनि किलेता काम चाहिँ त्यो वुथु कामको आधारले मनमा चाहिँ लिनको लागि लिन्छु लिन्छु भनेर तृष्णा उत्पन्न भएको चाहिँ अरू कि किलेस काम। के काम हो? किलेस काम। बाहिरी आरमणहरू चाहिँ वुथु काम हो, मनमा उत्पन्न भएको चाहिँ किलेस काम। वुठु कामा नै किलेता कामा सो भिन्न पाइ पाइ नि। वुठु कामा सिरे किलेता कामा सिरे। वुठु कामाकाအပြင်အာယုံတွေလင်ဓာကြီးလေးပါးနဲ့ရှစ်ပါးနဲ့ဖွဲ့စည်းထားတဲ့ဟာတွေပေါ့အသက်ရှိသက်မဲ့တွေကတခြားလားဝုထုကာမတွေလားဝုထုကာမအဲ့ဒီကာမအာယုံတွေကိုမြင်လိုက်ပြီဆိုရင်စိတ်ထဲမှာဘာဖြစ်လဲလိုချင်မှုတွေပေါ်လာတယ်လိုချင်မှုပေါ်လာတဲ့ဥစ္စာကြရင်ကိလေသာကာမဝုထုကာမနဲ့ကိလေသာကာမနှစ်ပိုင်းကိုနားလည်ထားတယ်ဆိုရင်ဝုထုကာမကမြတ်စွာဘုရားကပယ်ဖို့မပြောထားဘူးနိပယ်ဖို့မပြောထားဘူးဉာဏ်နဲ့သုံးဖို့ပြောထားတယ်होइन र। भिक्षुहरूलाई सोन तेङा चाउ से भिक्षुहरूलाई के के हो? सोन तेङा चाउ से भनेर यसरी सोन तेङा चाउ से नि पेलो मပြောထားဘူးသုံးဖို့ကဉာဏ်နဲ့သုံးခိုင်းထားတယ်နိလျှော့ဖို့တော့ပြောထားတယ်घटाउन चाहिँ भन्नुभएको छ। के भन्नुभएको छ? घटाउन भन्नुभएको छ। तल आफू घटाउन चाहिँ भन्नुभएको छ। त्यस्तै नै मानिसलाई पनि वुठु काममा चाहिँ केही नचलाइकन केही नकिनिकन केही नचलाइकन केही पनि नकिनिकन भन्नुभएको होइन कि आफूलाई सुहाउँदो स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि किरा फटङ्ग्राले नटोक्नको लागि लुगा फाटो घर आदि गराइन्छ। यिनी काम वथु कामहरू नै हुन्। तिनलाई चाहिँ ज्ञान लगाएर चलाउनु, घटाउनु, ओभर नहोस्, विश्वमा लोभ नहोस्, ओभर चाहिँ नहोस्। त्यस्तै नै भिक्षुलाई पनि सुन तेङ्गा चाउसे चुवर कतिवटा राख्नु, तिनीहरूले खानको लागि भाँडा बोड्का पात्रो एउटा वा पात्रो राख्नु। अब यसरी विभिन्न प्रकारले भिक्षुलाई पनि यसरी घटाउन नै बताउनु भएको छ। र हटाउन पर्ने चाहिँ घटाउने र हटाउन, हटाउन पर्ने चाहिँ क्लेश कामलाई, केलाई हो? किलेता काम। विशेष चाहिँ किलेता। आयोङ्गो अकौ फ्याउ, आयोङ्गो फ्याउ फ्याउ खाइन मफु किलेताको पे खाइन, बुझ्नुभयो नि? आयोमा त्यसाने चाहिँ भेरैमा पारे, ढोका त्यसारेमा पारे, ढोका त्यसारेमा पानेर रूप चक्षु सम्फसजा वेदना रे ढारिया ढोका त्यसारेमा पानेर पाइछाबी तियामा टेया पेयामे टेयागा तमुडिया तेसा टन्ना तणहा उपादान कर्म भव अतीत अविद्या संखार नि यिनीहरू चाहिँ समुदय सत्य चाहिँ पेयामे टेया भनेपछि वुथु कामागा सोआमे किलेता कामाचार पेबुပြောထားတယ်။ ကိလေသာမဖြစ်အောင်တော့ဉာဏ်နဲ့သုံးဖို့ ဉာဏ်နဲ့अब वेदना अनिसाရှုရင်ကိလေသာဖြစ်ခွင့်မရဘူး။ တော့အဲ့ဒါကျင့်စဉ်နဲ့ပြန်ပြောမယ်။ र त्यसो हुँदाखेरि काम तणहा, काम तणहा भन्ने बित्तिकै नै काम भनेको चाहिँ कामगुण अकेमा उठु आयौँ वे प्योजना बाहो प्योजनालाई उठु उठु रे पिसी रे आयौँ हो प्योजना काम घौ काम तणहा। र नपाइ पाइलाई र काम तणहा र किलेस तण काम टना नै किलेता टना सकी नपाइ पाइलाई चाहिँ त्यो काम टना छ भेहारीलाई छ र आयो ngaबागा टछाला काम रे बेला आयो ngaबागा कामा नौसौ ढमायोमाဖြစ်နေတဲ့စိတ်နဲ့ကြံတွေးပြီးတရားတဲ့ဟာတွေကလည်းကာမအာယုံတွေပဲဖြစ်နေတယ်။भनेपछि काम आयु 6ပါးကာမဂုဏ်တွေပေါ့လေ ကာမဂုဏ်त्यसलाई काम तणहा भनिन्छ। त्यसमा आसक्ति भएको चाहिँ के हो? काम तणहा। ललदेगा पेबो चिमो प्यो र मखु टया हो तिबो प्यो भाव तिबो प्यो नि हाले को टन्ने टन्नेဖြစ်နေတယ် एक दिन एक दिन भइरहेको ढारी भएဖြစ်နေတယ် တဏှာအရင်ခံပြီးဖြစ်နေတယ်ဆိုတာဒါကတရားနိ။ ပေရာမပေရာကျင့်နာမကျင့်နာခဏထားပါနိ။ ကိုမဒါရီရှိနေပါလား ငါတို့တွေကတနေ့ကုန်တဏှာနဲ့ပဲသွားနေပါလားဆိုခင်းနှုံလည်းभनेको होइन कि धर्म चिन्हलाई भनेको। केलाई भनेको? धर्म चिन्हलाई भनिरहेको। धर्म भन्ने यस्तो हो भनेर धर्म चिन्हलाई भल्ले टना सोरे अनुवाट आ आची रे छेछिम पेलु यार म तुवा स्टेप बाई स्टेपသွားတယ် တဆင့်တဆင့်သွားတယ် သွားတဆင့်တဆင့်သွားမှာဒိဋ္ဌိခွာတာနဲ့အရင်သွားမှာ။ အခုဒါဒိဋ္ဌိခွာနေတယ်။ တရားဆိုတာဒါမျိုးပုဂ္ဂိုလ်တ attva မဟုတ်ဘူး ဒါဓမ္မတွေ ဒါတွေကဓမ္မတွေဒီလိုလဲနေတယ်။ ပုဂ္ဂိုလ်မဟုတ်ဘူး တ attva မဟုတ်ဘူး ဓမ္မတွေလဲနေတယ်။ ကုသိုလ်ဓမ္မအကုသိုလ်ဓမ္မ ဓမ္မတွေဒီလိုရှိတယ်နော်ဆိုတာကိုအရင်ဓမ္မကိုသိဖို့ကြိုးစားနေ။ ဓမ္မကိုသိပြီးပုဂ္ဂိုလ်ပျောက်သွားတယ်ဆိုရင်ဒါတခြားလိုက်ဒိဋ္ဌိကွာတာလား။ ဓမ္မပေါ်လာတယ် ပုဂ္ဂိုလ်ပျောက်ရင်ဓမ္မပေါ်လာတယ် ဓမ္မမပေါ်ရင်ပုဂ္ဂိုလ်ပဲပေါ်လာတယ်ဆိုရင်ဒါဒိဋ္ဌိကကတ်သွားတယ်ပေါ့။ र काम तणहा भयो। अनि त्यो पञ्च खुनाका आयौँ 6 पामा कामटना,အဲ့ဒီအာယုံ6ပါးမှာမြဲတဲ့အနေနဲ့अब रूपायौँအဆင်းရုပ်हुन्छ။ रूपायौँအဆင်းहुन्छ कि रूपायौँအဆင်းअब एउटा स्त्रीको आरम्भण या पुरुषको आरम्भणलाई देख्यो, असें हुन्छ, देख्यो देख्यो भनेपछि ए यो यति राम्री भनेपतिकै नै राम्री रूप आरम्भण यति राम्री यति राम्रो, यो त कहिले नाश हुँदैन, यो त कहिले पनि नाश हुन सक्दैन। अब हाम्रो पृथकजन ज्ञान नभएका व्यक्तिहरूकोमा त कुनै मानिसलाई, कुनै पुरुषले कुनै स्त्रीलाई, कुनै स्त्रीले कुनै पुरुषलाई देख्दाखेरि पुरै राम्रो देखिन्छ, राम्री देख्छन्, देखेर पनि आफ्नो बनाउनु पनि आफ्नो बनाइसक्यो, न्यायपूर्वक नै गरायो, र पनि उसले केलाई राम्री देखेर लियो? राम्री भएकोलाई। त्यो असेङ्गा लार डी असेङ्गा भेरोमाမပျက်စီးနိုင်ဘူးဆိုတော့အမြင်ကဘာအမြင်နဲ့ယူထားလဲတတရဒိဋ္ဌိနဲ့ယူထားတယ်နိ။ त्यसलाईဒီအစင်းကဘယ်တော့မှမပျက်စီးနိုင်ဘူး ဒါမြဲနေတယ် ဖောက်ပြန်မှုမရှိဘူး မြဲနေတဲ့အမြင်နဲ့အဲ့ဒီအစင်းပေါ်တတ်မဲ့ပြီးယူခဲ့ကြတယ်။ ယူခဲ့တော့နောက်ပိုင်းကျတော့မြဲတာလားစုတ်ပြတ်သွားလားဆိုတော့စုတ်ပြတ်သွားတယ်။
ए सौप्य द्वारा खाजार नगोवा क्षेत्र छिचा दिला छ र छिटो छिटै छिमा मछिहाले मछि धान नाले उयोပြောပြတာပေါ့။ भनेपछि नगोवा अति यहाँ मिसिर मूर्ख एकजना अमिएन अब बालक एकजनाले देखे अनुसारले कुरो भन्ने हो भने चाहिँ अरे मेरे अनि अरे आयो टम्मे पिजुला अरू भव तणहा हो, भव तणहा। अरे असेङाले मेरे, अरे अताङाले मेरे, अरे अन्नाङाले मेरे, अनि फर्व धातु अरे अटुई एठिरियाले भेरोमा कोङखानद्वारे सोरा मिसिबु पेसीद्वारे सोरा मिसिबु मेरा ढिलो भई सिनेमा हमेसा यस्तै प्रकारले नै भइराख्ने हुन्छ भनेर सस्स दृष्टि अनुसारले आसक्त भएको चाहिँ के हो? भव तणहा। भव तणहा त्यो पनि हामीसित थोरै छ कि लटरम्मै हुन्छ, लटरम नै हुन्छ। काम तणहा पनि भइरहेको छ, भव तणहा पनि भइरहेकै नै हुन्छ। भव तणहा भनेको चाहिँ सस्स दृष्टिसित सम्बन्ध हुन्छ अरे। के दृष्टिसित? सस्स दृष्टिसित सम्बन्ध हुन्छ। मेरे ढिपौको ढी असेङ्गा भेरमा मपेसिबु, ढी अत्ताङ्गा भेरमा मपेसिबु, ढी अन्नाङ्गा भेरमा मपेसिबु, मेरे अनि नै जिउपीमा टम्मे नेरागा भव तणहा, काम तणहा, भव तणहा। अनि विभव तणहा भन्ने पनि आउँछ। विभव तणहा चाहिँ अरे अर्को विभव तणहा चाहिँ वी चाहिँ भव त भएको, वी चाहिँ नभएको, नभएकोमा आसक्त भएको। विभव भन्नाले के हो? नभएकोमा आसक्त भएको।မရှိရင်ပြီးရောပဲ။ အေးအဲ့ဒီကောင်မြင်ကိုမမြင်ချင်ဘူးဟမ်ဟုတ်အဲ့ဒါမြင်ကိုမမြင်ချင်ဘူး မမြင်ရဘူးဆိုရင်ကောင်းလေဟောत्यस्तो भन्नाले निမရှိရင်အေးရောကိုလည်းအိမ်မှာတခုခုပြဿနာတခုတက်သွားပြီသဘောမှာလေတခုခုပြဿနာတက်သွားပြီငါရှိလို့ပြဿနာဖြစ်တာငါမရှိဘူးဆိုရင်တော့အေးသွားမယ်ငါမရှိရင်ကေहुन्छ अरेအေးသွားမယ်အေးသွားလိမ့်မယ်ငါရှိလို့ပြဿနာတက်နေတယ်ကိုကတော့အိမ်မှာအဆင်ပြေချင်ကောင်းစေချင်တယ်ဒါပေမဲ့ကိုယ့်အတွက်ကြောင့်မိသားစုလုံးကပင်ပန်းနေရတယ်ပေါ့လေအခက်ခဲဖြစ်နေတယ်အခက်ခဲဖြစ်နေတယ်ကိုကတစ်ဖက်လူကစဉ်းစားမိလိမ့်မယ်ငါရှိနေလို့ဒီမှာဒီလောက်တရက်တရက်တကြက်ကြက်တကြက်ကြက်ဆာဆူဘွားရီအာမချိုရီअब सबै नै कोအရင်ခံပြီးမှမျက်နှာတွေကမတာမယာမကြည်မနဒေါသတွေဖြစ်နေကြတယ်अबအမျိုးမျိုးहुन्छ निငါမရှိရင်တော့အေးမှာပဲभन्ने आउँछ नि होइन।မရှိတာကိုမရှိဘူးဝိဘဝभन्नेမရှိတာပေါ်မှာဘာဖြစ်နေရလဲကြိုက်နေတယ်မရှိဘူးဆိုတာပေါ်မှာကြိုက်သွားတာဆိုရင်အဲ့ဒီပုဂ္ဂိုလ်ကအဲ့ဒီအစွဲဥစ္ဆေဒဒိဋ္ဌိနဲ့အစွဲအားကြီးလာပြီဆိုရင်ဘာလုပ်တော့မလဲ suicide လုပ်တော့မယ်ဘာလုပ်တော့မလဲ suicide လုပ်တော့မယ်ကိုယ့်ကိုယ်သတ်သေတော့မယ်ဆိုရင်ဒါဥစ္ဆေဒဒိဋ္ဌိဝင်လာတယ်မရှိရင်အေးတာလားဆိုတော့မရှိရင်အေးရောभन्ने खालको नि होइनဥစ္ဆေဒဒိဋ္ဌိဒါတစ်မျိုးပေါ့လေဒါဥစ္ဆေဒဒိဋ္ဌိဝင်လာတယ်ဒါဒီအတွေးကတကယ်သာသနာမှာဖြတ်ဗုဒ္ဓဘာသာတယောက်အနေနဲ့ဒီအတွေးကတော့မရှိသင့်ဘူးလုံးဝမရှိသင့်ဘူးနိမရှိသင့်တဲ့အတွေးဟုတ်တယ်တတရဒိဋ္ဌိကတော့ရှိနိုင်တယ်ရှိနိုင်တယ်ဒီဘဝတဏှာရှိတဲ့जीवनमा आसक्ति भइरहेको भन्दाखेरि यसरी षष्ठ दृष्टि चाहिँ हुन सक्छ, उच्च दृष्टि त नहुन पर्ने हो भनेर महाशिष्यहरूले चाहिँ यसरी बताउनु भएको पनि छ। र विभव तणाहालाई भन्न पर्दाखेरि चाहिँ अरूमा होइन कि नभएकोमा रुचि भएको, के नभएकोमा रुचि भएको अघि भनेको उपमा एउटा हो। अनि अर्को उपमा चाहिँ सकिन्छ नि, भ्याइन्छ नि, सकिन्छ, अब भ्याइन्छ, यो नसकिँदै नबिग्रिँदै नभ्याइँदै भोग गर्नुपर्छ, नसकिँदै नभ्याइँदै भोग गर्नुपर्छ भनेर अप्यको सोयाबीमा टनाဖြစ်နေभाव सोयाबी टनाဖြစ်နေရလဲအပြက်ကိုसोयाबीमा टनारेဖြစ်နေभ्याइन्छ सकिन्छ नसकिँदै भोग गर्नुपर्छ हुन्छ नि। कुनै कुनै यो जीवन उसलाई कुन कारणले कसरी भएर आयो भन्ने पनि थाहा छैन, मरेर कहाँ जान्छु भन्ने पनि उसलाई त्यो धर्मको ज्ञान केही पनि छैन। अनि ऊ व्यक्तिले बुझ्छ कि जीवन भने एउटा मात्रै हो नि, यही जन्म्यो, यही काम गर्यो, मरेपछि भ्याइयो, मरेपछि भ्याइयो, कुत्ता भए कुत्ताले भुक्छ, गाई भए गाईले भुक्छ, मसित केही सम्बन्ध भन्ने छैन नि। यहाँ आफूलाई सुविधा हुनको लागि खोज्ने खाने, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि ठगेर हुन्छ कि, चोरेर पनि अरूको चोरेर पनि यो चोरेको कर्मको फल चोरेर मलाई फेरि नराम्रो हुनु भन्ने केही छैन।
अरूलाई दान गरेर राम्रो हेरेर पनि मलाई राम्रो भन्नु केही पनि यहाँ छैन। मरेपछि खरानी हुने हो, भ्याइ हो। मरेपछि के हुने हो? खरानी हुने हो, भ्याइ हो। अर्को जीवन भन्ने कसले देखेछ र, कसलाई पो थाहा छ र? त्यत्तिकै भनेका हुन् भनेर यस प्रकारको विचार आफ्नो मनमा आफै विचार गरेर पनि उत्पन्न हुन सक्छ। कसैले पनि अलिकति छ्वास्स बाटो देखाइदिएर तर्क गर्न बाटो यसो छ्वास्स अटुइले त छे ठे बिलाइटे ठे बिलाइटे भने कुवा आरा छे बि टुइलाइटे सोए ढी अटुइहाले नौसो खाइमे त सोए खाइमे त ढाबा डेठी फित अहिले औसेदा डेठी फित। တရားမနာတဲ့ပုဂ္ဂိုလ် သာသနာပေါ်မှာမလျှောက်လှမ်းသေးတဲ့ပုဂ္ဂိုလ် လူငယ်တွေမှာဒီအတွေးတွေကဖြစ်နိုင်ဖို့ဖြစ်နိုင်ခြေအများကြီးရှိတယ်နိ။ ဖြစ်နိုင်ခြေအများကြီးရှိတယ်။ ကိုယ့်ကိုယ်တတ်သေးတယ်ဆိုတာလေဒီအတွေးတွေကြောင့်တတ်သေးတာပဲလေ။ ဘဝကိုမရင်ဆိုင်ရဲဘူးဖြစ်သွားတာပေါ့နိ။ ဘဝရှိသေးတယ်ဆိုတာကိုလက်မခံနိုင်ဘူးနိ။ ရှိသေးတယ်ဆိုတာလက်မခံဘူး။ ငါမရှိရင်အေးရောသေရင်ပြီးသွားပြီပြတ်သွားပြီဆိုတဲ့အတွေးဥစ္ဆေဒဒိဋ္ဌိဝင်သွားရင်တော့အဲ့ဒါအန္တရာယ်တအားများသွားပြီပေါ့။ कति तक हुन्छ भने अरे कति तक हुन्छ भने जन्म कति तक हुन्छ भनेपछि चोर्ने, खाने, ढाँट्ने, आफूलाई अहिले सुविधा हुनु विशेष हो। अरूलाई ठगेर होस् या चोरेर नै होस्, जसो गरे पनि परवाह छैन। अब राजा हुनको लागि बोट कुनै लुटेर नै होस् या जनताले चढाएर नै होस्, अर्को जन्म भन्ने छैन। पछुपन्न हुनु चाहिँ विशेष हो। पछुपन्न राम्रो हुनु चाहिँ विशेष हो, अर्को जन्म भन्ने छैन भनेर। अब अर्को जन्मलाई विश्वास नभएका व्यक्ति कर्म र कर्मको फललाई विश्वास नभए बित्तिकै नै अर्को जन्मलाई पनि अब विश्वास त हुँदैन नि। कर्म र कर्मको फललाई विश्वास, अर्को जन्ममा विश्वास नभएका व्यक्तिलाई अब पछुपन्नमा त अब राम्रो धेरै गर्छ कि नराम्रै धेरै हुन्छ? अब नराम्रै धेरै हुन्छ। त्यो मयौन हो, मयौन र दान गरे पनि फल लाग्नु भन्ने छैन, दान नगरे पनि त्यसको असर पर्नु भन्ने छैन। बाबाआमालाई हेरेर पनि बाबाआमालाई हेर्नाले पुण्य पाउनु भन्ने छैन, बाबाआमालाई अपराध गरे तापनि त्यो अपराध गरेर पाप लाग्नु भन्ने छैन भन्ने बित्तिकै नै ढाबा दैठी भइँदा अभिलाई औसेरा दैठी भइँदा नथी माता नथी पिता नथी अयम लोको नथी परलोको, यो लोक भन्ने छैन, परलोक भन्ने छैन। यो लोक भन्ने उसले भन्न खोजेको चाहिँ अब परलोक त अब पशु पक्षी त देख्ला, पशु पक्षी मरे पनि त्यही मर्छन्, मनुष्यमा आउनु भन्ने छैन। मनुष्य पनि यही मनुष्य भए यही मरे, त्यो पशु हुनु भन्ने छैन, जहाँ मरे त्यही नै सिद्धियो। मैले एउटा एक त्यस्तै एउटा देशना सुनेको थिएँ, उहाँले भन्नुभएको नि, देशना त होइन कि, तर पनि पहिला तिनी उपासक भिक्षुबाट नै पतन भएर मान्छेमा हुनुभएको, मान्छे हुन परेको, उसले देशनाहरू गल्ती भएर मोब्यागाई भन्छ के अरे त्यसलाई, पहिला ठाउँलाई चाहिँ आधार भयो। उहाँले भनेकोमा सुनेको नि, तपाईँहरू उसका परिषदलाई उसले भनेको, तपाईँहरू हेर्नुहोस् अरे त्यो बुटो त्यहाँ हेर्नुहोस्, सानो बुटो बढ्दै बढ्दै आयो अनि अलिक छिप्प्यो अनि बुढो भयो अनि त्यहीँ सुक्यो त्यहीँ मऱ्यो, कहाँ गयो त्यो बुटो? कतै पनि गएन। हो त्यस्तै हो, मान्छे पनि बढ्दै आयो, बुढो भए, जीर्ण भए, रोगी भए, मरेर गए, कहाँ गए? त्यही नै मरेर गए, कतै जानु भन्ने छैन। भनेपछि भन्न खोजेको के हो? मरेपछि भ्याइयो। के हो? मरेपछि भ्याइयो भनेर। त्यो अरू उच्च दृष्टि हो, उच्च दृष्टि। त्यो उच्च दृष्टि भएकाहरू कति तक त्यो उच्च दृष्टिवादीहरूले लेखेका किताबहरू छ भनेपछि आफूलाई सुविधा हुनको लागि हो भनेपछि अनि अरूसित ऋण लिएर भए पनि सुविधा हुने गरी बस्नु अरे, ऋण लिएर खानु अरे, टप्प खानु, मजाले सुत्नु, काम भोग गर्नु, ऋण लिएर पनि चलाउनु अरे, फेरि दिए पनि हुन्छ नदिए पनि हुन्छ। विशेष चाहिँ अरू हो कि आफूलाई सुविधा हुनु हो, आफूलाई सुविधा हुनु हो, अर्को जीवन भन्ने छैन, खरानी भएर भ्याइयो सकियो भनेर यस प्रकारले उच्च दृष्टिवादी चाहिँ खतरा हो। र त्यसलाई भनिन्छ कि कामतणहा भवतणहा विभव तणहा भनेपछि कामतणहा भवतणहा विभव तणहा, र यी तिनवटा तणहा तिनटालाई त्यहाँ मैले लेखेर पठाइदिएको थिएँ। तना तौडा टिठा ब्या आका ताने म्याउ भन्ने त्यहाँ लेखेको छु, त्यो पछि कुरा गरेर यसको अर्थ आफै हेर्नु के अरे। र तना तौडा भने यो काम तणहा भव तणहा विभव तणहालाई अरे मूल राखेर 6 प्रकारको आरम्भले गुणा गर्ने। कति प्रकारको आरम्भले? 6 प्रकारको आरम्भले। भनेपछि तिनलाई 6ले गुणा गर्दा कति हुन्छ?
6 3 18, သင်္ချာမတွက်ဘူးတွက်ကြအောင်။ 6 3 4 18 अरे नि အာယုံတဏှာသုံးတန်တီထားပြန်အာကန္တနဲ့မြောက်အာယုံ6ပါးနဲ့မြောက်လိုက်တယ်ဆို6 3 4 18ကာလ3ပါးနဲ့အဲ့ဒီ18ကိုအတိတ်ကအာယုံကိုလည်းလိုချင်နေတယ်အနာဂတ်ကအာယုံကိုလည်းလိုချင်နေတယ်။အတိတ်ကိုအာရမလည်းपनि आसक्ति भइरहेको हुन्छ, अनागत नभएको अनागतका आरम्भलाई पनि आसक्त भइरहेको हुन्छ, पछुपन्नका आरम्भलाई पनि के भएको हुन्छ, आसक्त भइरहेको हुन्छ। भनेपछि काला तौमा नै प्याम्याउ अटै त्यसौपा अनागा काला तौमा भनेपछि खुनागा 18लाई 6ले गुणा गर्दाखेरि कति भयो? 6ले 18लाई गुणा गर्नु ठिकै छ, पछि गर्नु। भनेपछि 18लाई गुणा गर्नुभयो ngaza नियाम होइन, ngaza लियाम है। र ngaza लियाम है। अनि त्यो भइसक्यो 108। अब 18लाई 6ले गुणा गर्नु पर्यो नि, त्यहाँ होइन ठेटाउने यहाँनिर हौ कि। अनि टना तौना यहाँ ठेर्नु फेरि भन्छ, म फेरि भन्छु है, ठिकै छ। तना तौना टिलाई तना तौना र कामा तना भवा तना विभवा तना तौङ्गु टिलाई पनि तौङ्गु टिलाई आयौँ 6 पाना म्याउमा 6 पाना म्याउलाई त तौङ्गो 6 ने म्याउ त 6 तौङ्गी 18 अनि 18 को तौ ने प्या म्याउमा काला तौमा ने प्या म्याउ हो 54। ए बा आयौँ तना तौमाको 54 ဖြစ်မှာ54ကိုअनि मिमी आका ता भने ता भनेको सन्ठाना भनेको नि सन्ठाना मिमीमालेဒီ54ပါးကရှိနေတယ်။သူဘာမှလည်း54ပါးကသူဘာခန္ဓာမှာလည်း54ပါးရှိနေတယ်။မိမိခန္ဓာမှာလည်း54ပါးကရှိနေတယ်ဆိုရင်မိမိနဲ့သူတစ်ပါးအတွင်းတန်နဲ့အပြင်တန်နဲ့နှစ်ခုပေါင်းလိုက်တော့108ဖြစ်သွားတယ်။တဏှာ108မျိုးရှိတယ်တဲ့။ဘယ်နှမျိုးရှိလဲ။108မျိုး။ မူလရကဒါတော့ကာမတဏှာဘဝတဏှာဝိဘဝတဏှာभनिन्छ। र कामတဏှာဘဝတဏှာဝိဘဝတဏှာलाई मूल राखेर आयौँ 6 पाने टखा म्याउ नि काला तौमा ने टखा म्याउအတွင်းအပြင်မိမိတဏှာသူတစ်ပါးတဏှာနဲ့တခါမြောက်လိုက်မယ်ဆိုရင်108ပါဖြစ်မယ်။ဆိုတော့တဏှာ108မျိုးရှိတယ်တဲ့။ကဲနဲရလားအများကြီးလား။အများကြီးပဲ။ဗတိယလည်းဘယ်နှပါရှိတာ108လုံးဟွန်းရှစ်လုံးတဏှာ108ခုတွေभने जस्तो भने राख्दिम भरिएအကြောင်းပြောချင်တာတော့မဟုတ်ဘူး။ဒီနေရာမှာကတဏှာभन्ने यस्तो खालको हो भन्ने भन्न खोजेको। भनेपछि तृष्णा भन्ने बित्तिकै नै हेतुको लक्षण छ। के को लक्षण छ? हेतुको लक्षण भएको तृष्णा हो। अभिनन्दन गर्नु यसको काम हो। तृप्त नहुनाले यो जानिन्छ। यसको नजिकको कारण चाहिँ वेदना हो। नजिकको कारण वेदनाको नजिकको कारण चाहिँ वेदनालाई बताउनु भएको छ। र वेदना किन भएको त भन्दाखेरि वेदना किन हुन्छ? आरम्भणले हुन्छ। केले हुन्छ? आरम्भणले हुन्छ। आरम्भण ठोकिन्छ। त्यो आरम्भणमा इष्ट अनिष्ट, एउटा एउटा आरम्भणमा इष्ट अनिष्ट अनि तत्र मज्जत भन्ने तीन प्रकारको त्यो आरम्भण अनुसारले यता वेदनामा पनि सुख दुःख उपेक्षा वेदना पनि हुन्छ। र यसरी वेदनालाई त भगवान्ले एक प्रकारले पनि भन्नुभएको छ, दुई प्रकारले पनि भन्नुभएको छ, पाँच प्रकारले पनि भन्नुभएको छ, छ प्रकारको पनि भन्नुभएको छ। वेदनालाई त विभिन्न प्रकारले देशना गर्नुभएको छ। र अहिले चाहिँ तृष्णालाई भनिरहेको हुँदाखेरि चाहिँ कामतणहा भवतणहा विभवतणहा भन्ने, कामतणहा भन्ने बित्तिकै नै कुनै काम वस्तुमा आसक्ति भइरहेको अरू के कामतणहा हो? कामतणहा। तिनी काम वस्तु कोही काम वस्तुहरू, तिनी काम पञ्च काम गुणहरू आरमणहरू यिनी कहिले पनि नाश हुँदैन, हमेसा स्थिर नै भइरहेको छ भने यस प्रकारको दृष्टिकोणले यस प्रकारले हेरेर आसक्त भइरहेको चाहिँ भवतणहा हो।
होइन यो त भत्किन्छ, भत्केपछि भ्याइयो भ्याइयो भने सकियो, नसकिँदै जे जे गर्न पर्ने हो नसकिँदै चाहिँ यसलाई भोग गर्नुपर्छ भनेर विभव तणहाले आसक्त भएको चाहिँ विभव तणहा भनेर काम तणहा, भव तणहा, विभव तणहा तीन प्रकारको भएको हुन्छ। र तीन प्रकारकोमा छ प्रकारको आरम्भले गुणा गर्यो। अनि तीन कालले भनेपछि तीन काल भन्दाखेरि अतीतको आरम्भ, अतीत, अब अतीत त बितिसक्यो, बितिसकेको आरम्भलाई कल्पना गरेर सम्झी सम्झी त्यति आरम्भमा पनि फेरि आसक्त हुन सक्छ कि सक्दैन? गरिसकेकाहरू त बित्यो नि, अतीतमा गरिसकेका थुप्रै छन्, गरिसकेका थुप्रै नै छन्। अब तपाईहरूलाई नै भन्न पर्यो नि, अब तृष्णाको कुरो गरेको कसैलाई कसुरको कुरो होइन। अब हेर्नुहुन्छ तपाईँहरूले फोटो खिच्नुहुन्छ, फोटो खिच्दाखेरि यथाभूत हुनपनाको खिच्नुहुन्छ कि तौया छाउसले खिच्नुहुन्छ भन्दाखेरि तौया छाउसले खिचिन्छ नि। किन तौया छाउसले खिचेको त भन्दाखेरि राम्री देखिन। के देखिन हो? राम्री देखिन। त्यो राम्री मेला छ र भैँसै चिची भालुमा मेले भैँसै चिची ला हानेर मिलो पाउने या हो त मलाई ढापोमा चाहिँ जत्थेर पनि के भएको हुन्छ? राम्री, जत्थेर पनि राम्री, राम्री राम्री मात्रै देखिरहेको मेरै अनि त खालि छ र कुवा उलाएर लुटाउमा मे मठेमी उलाएर लुटाउ मठेमीအမြဲတမ်းချောနေတယ်မြဲတဲ့အနေနဲ့နှလုံးသွင်းမိပြီဆိုရင်ဒါတခြားလားဘဝတဏှာဖြစ်သွားပြီလား။ ဘဝတဏှာမြဲတဲ့အနေနဲ့နှလုံးသွင်းလိုက်အိုနေပြီနော်၊ တရက်တရက်အိုနေပြီနော်။ ဒီကာမအာယုံမှာပဲတစ်ချိန်လုံးအချိန်ဖြုံးနေလို့မဖြစ်ဘူး။ तपाईँहरूကတဏှာလည်းတင်တဏှာလေတြိရှနာလေपनि फेरि देशना गर्छ नि, लु भए लुဆိုရင်ပျော်ပျော်နေရမှာပေါ့၊ ကိုယ့်အကိုအာယုံကိုအမျိုးမျိုးဖန်တီးပြီးလုပ်ရမှာပေါ့။ ကန့်त्यसरीတစ်ချိန်လုံးစိတ်ညစ်နေရအောင်ပဲနှလုံးသွင်းပြီးနေရမှာလားभन्ने पनि कसैले त उल्टै देशना गर्ने कति कति छन् होइन र? त्यसमा तपाईँहरू पनि होला। भन्नुको मतलब चाहिँ त्यसरी देखेर संवेग हुनु पर्यो, यथाभूतलाई देख्न सक्नु पर्यो। केलाई देख्न सक्नु पर्यो? यथाभूत भएकोलाई देख्न सक्नु पर्यो। त्यस प्रकारले यथाभूतलाई देख्न सकेन भनेपछि कुनै बेलामा ससदृष्टि भएको हुन्छ, कुनै बेलामा उच्च दृष्टि भएको हुन्छ। मध्यममा हामी आउनै सक्दैनौँ, बुझ्नुभयो नि? मध्यममा आउनै सक्दैनौँ। त्यसरी मध्यममा आउन सक्नको लागि न ससदृष्टितिर पनि जान हुँदैन, न उच्च दृष्टितिर पनि जान हुँदैन। सिर्फ यथाभूत भएकोलाई चाहिँ जानिराख्नु पर्यो। यथाभूत भएकोलाई चाहिँ के हुनु पर्यो? जान्न पर्यो। भन्दाखेरि जानिराख्नु पर्यो। यथाभूत भएकोलाई जान्नको लागि चाहिँ अरे यो निरन्तर भइरहेको पनि जब तक कारण जुटिरहेको छ तब तक भइरहेकै नै हुन्छ। जुन दिन कारण बिग्रिन्छ उठेर यो कार्य पनि नाश भएरै जाने हो। कारणको आधारबाट कार्य भइरहेको छ। के को आधारबाट हो? कारणको आधारबाट कार्य भइरहेको छ। त्यसमा फेरि न्याङ्गा नेनेले ज्ञान चाहिँ अलिक गम्भीरपनाले फेरि जाने हो भनेपछि ठिकै हो। कारणले भएको आधार यो कार्य, कारणले भएको यो कार्य कारणप्रति आधार लिएको छ र पनि यो कार्यलाई कारणले उसको अधीनमा चाहिँ छैन। यो कार्य ठिप्प लादमे अचुटियाका अचाउन्टियामा अचाउन ठिप्प लादमे अचुटियाका अचाउनဖြစ်တာတော့မှန်တယ်။ ဒါပေမဲ့အဲ့ဒီအကျိုးတရားကိုအဲ့ဒီအကြောင်းတရားကအုပ်စိုးထားတာတော့မဟုတ်ဘူး။ ဒါလည်းတခါနဲ့ဒါကြတော့ညံနည်းနည်းနဲ့သွားတယ် बुझ्नुभयो नि?ဖြစ်ပေါ်လာသမျှတရားကအကြောင်းကြောင့်ဖြစ်တဲ့အကျိုးတရားမှန်တယ်။ ဒါပေမဲ့အဲ့ဒီအကျိုးတရားကိုအဲ့ဒီအကြောင်းတရားကအစိုးရနေတာတော့မဟုတ်ဘူး။ ဟုတ်တယ်မဟုတ်ဘူးနော်၊ မဟုတ်ဘူးနားလဲနော်၊ ခဏနေဟုတ်တယ်ဖြစ်နေဘူး။ အဲ့ဒီအကျိုးတရားကိုအဲ့ဒီအကြောင်းတရားကအစိုးရနေတာတော့မဟုတ်ဘူးနိ။ ဘာလို့လဲ။ အကြောင်းဓမ္မကအကြောင်းဓမ္မပဲ၊ အကျိုးဓမ္မကအကျိုးဓမ္မပဲ။ အကြောင်းအကျိုးကတူးကိုမတူတာနိ။ မတူဘူးဆိုရင်လည်းဥစ္ဆေဒဖြစ်သွားပြန်တယ်၊ တူတယ်ဆိုရင်လည်းတတရာဖြစ်သွားပြန်တယ်နိ။ ဒါကနည်းနည်းလေးနဲ့သွားတယ်။ ဒါကကိုယ့်အကိုစဉ်းစားပြီးမှသေချာလေ့လာပြီးမှအော်မှန်တယ်၊ အကြောင်းကအကြောင်းပဲ၊ အကျိုးကအကျိုးပဲနိ။ ဒါပေမဲ့ဖြစ်နေတာတော့တပေါင်းနဲ့ဖြစ်နေတယ်၊ ဧကတရဝိरहेको छ။ के भइरहेको छ?ဖြစ်နေတာတော့တပေါင်းနဲ့ဖြစ်နေတယ်။ ဒါပေမဲ့အလုတ်လုတ်တဲ့နေရာမှာကအကြောင်းဓမ္မကအကြောင်းအလုတ်လုတ်တယ်၊ အကျိုးဓမ္မကအကျိုးအလုတ်လုတ်တယ်ဆိုရင် အဲ့ဒါကိုပါဠိလိုကြတော့တခါပြန် एकत्रကိုတပေါင်းနဲ့ဖြစ်တာကိုလည်းနားလည်ရမယ်။ နာနထသူ့လို့သူလုပ်နေတာကိုလည်းနားလည်ရမယ်။ နာနထတဲ့နိ။ အဂိभनेकोပြန်နားထောင်ဒီစကလုံးကမှတ်ထားပြီးပြီဆိုရင်စဉ်းစားရမယ့်စကားဟုတ်တယ်။နာပြီးရင်ပြီးရမယ့်စကားမဟုတ်ဘူး။အကြောင်းကြောင့်အကျိုးဖြစ်တာမှန်တယ်။ဒါပေမဲ့အဲ့ဒီအကျိုးတရားကအကြောင်းကအစိုးရနေတာတော့မဟုတ်ဘူး။ဟုတ်တယ်နော်။အစိုးရနေတာတော့မဟုတ်ဘူး။ဒါပေမဲ့ဖြစ်နေတဲ့နေရာမှာတော့တပေါင်းနဲ့ဖြစ်တာမှန်တယ်။ ဧကတရတပေါင်းနဲ့ကိုလည်းနားလည်ရမယ်။သူတို့လုပ်နေတာမှာနာနထောभन्नेနာနတထောहोइन किနာနတभन्नाले चाहिँအကြောင်းဓမ္မကအကြောင်းकारण धर्म हो, कार्य धर्म चाहिँ कार्य धर्म हो, को लो को लोတယ်။ अनि अव्यापार अरेအကြောင်းဓမ္မကအကျိုးဓမ္မကိုဖြစ်ပါစေဒီလိုဖြစ်စမ်းပါစေဆိုပြီးမှဗျာပါရကြောင်းကြဆိုင်မှုဆိုတာလုံးဝမရှိဘူးတဲ့။အဗျာပါရके हो? अव्यापारကြောင်းကြဆိုင်မှုဆိုတာမရှိဘူး။ သူအကြောင်းစုံလို့သူအကြောင်းဓမ္မစုံလို့အကျိုးဓမ္မဖြစ်ပေါ်လာတယ်။သူအကျိုးဒီလိုဖြစ်ပါစေလို့အဲ့ဒီအကြောင်းတရားတွေကဗျာပါရဆိုင်ကြောင်းကြဆိုင်မှုဆိုတာလုံးဝမရှိပါဘူးတဲ့။ဧဝံဓမ္မတာဒါဓမ္မနိယမပဲတဲ့။ကနိယမဓမ္မနိယမभनेर एकत्थ एकत्त नानथ अव्यापार एवं धम्मताဇကလုံးလေးခုဒါနည်းနည်းနဲ့တော်ပြီထပ်ပါလေးမှတ်ထားရမယ်။နောက်နောက်တရားနိုင်လဲဒါတွေကနားလည်လာမှာပေါ့။शब्द कतिवटा फेरि आयो? एकत्त नानथ अव्यापार एवं धम्मता। एवं धम्मता भन्ने यसरी यस प्रकारले अचाउन्ट्यागा अचौट्यागो असोयाဆိုတာမရှိဘူးभनेर। र कामतणहा भवतणहा विभव तणहा भनेर यसरी तणहा लटरम्मै भइरहेको छ। र त्यो तणहालाई हामीले चिन्नको लागि तणहा हेतुको लक्षण छ। हेतुको लक्षण भएको तृष्णा हो। अभिनन्दन गर्नु यसको काम हो। तृप्त नहुनाले यो जानिन्छ। वेदना यसको पदस्थान हो। भनेपछि तणहाको टयागो अब मूल उसको भित्री सार मूल टयागो काउमा छ तन्नाय टयागो वा लबालो भन्नाले हामीले लोभा सिततै लोभा सिततै तन्नाय टयागो कौसान सोए लोभा सिततै अवैजाय टयागो कौसान सोए मोहा सिततै तेङ्खाराय टयागो कौसान सोए सिरना सिततै सिरना सिततै वैन्याय टयागो कौसा सोएन सै सित सै सिततै मगु सै सै वेदनाय टयागो कौस होइन वेदना सिततै फताय टयागो कहेन फता टयागो सिततै नै चैतसिक नै हो धम्मारी भयो चैतसिकहरू। र अहिले चाहिँ हामी तृष्णाको कुरा गरिरहेको भन्दाखेरि चाहिँ तृष्णाको मौलिक अर्थ मौलिक भित्री सार टयागो भन्ने चाहिँ के हो? लोभ हो। लोभा अनि लोभाका असेमाले लोभाဖြစ်နေတယ်,အတန်မာလည်းလောဘဖြစ်နေတယ်, အနတ်မှာလည်းလောဘဖြစ်နေတယ်, ထိတွေ့စရာမှာလည်းလောဘဖြစ်နေတယ်။ ပတာရယုတ်၅ခုမှာपाँच प्रकारको प्रसाद रूपमा पनि लोभ भइरहेको छ, सुखमा रूपमा पनि लोभ भइरहेको छ, चित्त चैतसिकमा पनि लोभ भइरहेको छ, अनेक प्रकारको विभिन्न सन्ठान आदि प्रज्ञप्तिहरूमा पनि लोभहरू भइरहेको नै हुन्छ भनेर। र आज चाहिँ टाइम त भएछ, भोलि पनि यसैलाई नै अब तृष्णालाई अझै बुझ्ने गरी फिन्जाँदै लैजाउँला। आज चाहिँ समय पुरा भयो, यतिमै समाप्त गरौँ।
သာဓုသာဓုသာဓု
हजुर,
အကြောင်းကြောင့်အကျိုးဖြစ်တာတော့မှန်တယ်ဟိုသူဧကတဝန်ပြ
အကြောင်းကြောင့်အကျိုးဖြစ်တာတော့မှန်တယ်၊ တပေါင်းနဲ့ဖြစ်နေတယ်။ အကြောင်းကြောင့်အကျိုးဖြစ်တာဧကတရတပေါင်းနဲ့ဖြစ်နေတယ်၊ ဟုတ်တယ် မှန်တယ်။ ဒါမဲ့လည်းဉာဏ်ကခွဲကြည့်မယ်ဆိုလို့ရှိရင်အကြောင်းကအကြောင်းဓမ္မဟုတ်တယ်၊ အကျိုးကအကျိုးဓမ္မဟုတ်တယ်။ သူကကွဲနေတယ်။ တပေါင်းနဲ့ဖြစ်တာကိုလည်းနားလည်ရမယ်၊ ခွဲပြီးမှအလုပ်လုပ်နေတာကိုလည်းနားလည်ရမယ်။ အကြောင်းဓမ္မကအကြောင်းဓမ္မပဲ၊ အကျိုးဓမ္မကအကျိုးဓမ္မပဲ၊ ခွဲထားတာ။ အဲခွဲပြီးမှလည်းနားလည်ရမယ်။ ဘယ်လိုလုပ်နားလည်ရမလဲဆိုတော့अब अवैजा पच्चया अविद्या पचया संखार भन्यो नि, अविद्या पचया संखार भन्ने ठाउँमा अविद्याको काम, अविद्याले संस्कार, अविद्याको कारणले संस्कार भएको त हो, र पनि अविद्याको मूल टयागो त मोह चैतसिकको, संस्कारको टयागो त के हो? चेतना चेतसिक हो। अविद्याको लक्षण के छ?